राम भगवानको पालादेखि अब यता अगाडिको वंश अलिकति श्रवण गराएर अब त्यस पछाडि चन्द्रवंशको वर्णन गर्नुहुन्छ। चन्द्रवंशमा कस्ता यी सूर्यवंशका राजाहरू यस्ता यस्ता भए भनेर हामीले श्रवण गरिसक्यौँ। अब सूर्यवंशका सकिसकेपछि अब चन्द्रवंशीय राजाहरू कस्ता कस्ता भए यहाँ शुकदेवजीले श्रवण गराउँदै हुनुहुन्छ। चन्द्रवंशीय राजाहरूको चन्द्रवंशीमा चन्द्रमाका छोरा बुध, बुधका छोरा पुरुरवा। अब पुरुरवाको कथादेखि यहाँ प्रसङ्ग अगाडि बढाउनुहुन्छ। पुरुरवा पनि अत्यन्तै तेजस्वी राजा हुनुहुन्थ्यो, अत्यन्तै सुन्दर शरीर भएको हुनुहुन्थ्यो। अप्सरा उर्वशीसँग विवाह भएको थियो। उर्वशी जो स्वर्गकी अप्सरा हुनुहुन्थ्यो उर्वशी, उनीसँग विवाह भएको थियो यी पुरुरवाको। उनीबाट तर यहाँ एउटा शर्तमा विवाह गरेकी रहेछन् तिनीले, म विवाह गर्छु राजन तिमीसँग, तर म एक वर्षसम्म मात्रै बस्छु, अथवा म जतिसम्म बस्छु म घिउ मात्रै खाएर बस्छु। मसँग विवाह गर्नुहुन्छ भने, तपाईँसँग मलाई राख्न चाहनुहुन्छ भने म तपाईँसँग बस्दाखेरि घिउ मात्रै खान्छु, मलाई घिउ मात्रै खुवाएर पाल्नुहुन्छ भने मात्रै बस्छु। राजाले भने ठिक छ, घिउ मात्रै खानु, मसँग दुईटा भेडा छन्, यो भेडाको सुरक्षा गर्नुपर्छ, तपाईँले रक्षा गर्नुपर्छ भनेर त्यो पनि हुन्छ भने, तर तपाईँले विशेष अवस्थामा मात्रै तपाईँलाई म नाङ्गो देख्छु, अरू बेला मैले नाङ्गो देखेँ भने त्यति बेला छोडिदिन्छु भने। ल ठिकै छ। यी तिनवटा शर्तमा तिनी उर्वशीसँग विवाह भयो। उर्वशीसँग बस्न लागे। एक वर्ष भइसकेपछि, एक वर्ष भएको रहेछ, इन्द्रले भन्नुभएछ उर्वशी बिनाको स्वर्ग राम्रो छैन, उर्वशी बिनाको स्वर्ग शून्य भयो भनेर राजा इन्द्रले, स्वर्गका राजा इन्द्रले भन्नुभएछ गन्धर्वहरूसँग। गन्धर्वहरू आएर त्यो भेडालाई, त्यो दुईटा भेडा राख्न दिएका थिए ती राजालाई, ती उर्वशीले ती भेडा रात्रिमा चोरेछन्। भेडा चोरिएपछि भेडा हराउन लागे, चोरी गर्न लागे कसैले भनेर थाहा पाएर अनि राजा ती भेडा चोर्नलाई चोरीबाट फर्काउनको लागि दौडिनु भयो। त्यति बेला उहाँ रात्रिको बेला थियो, उहाँ नग्न अवस्थामा हुनुहुँदो रहेछ। त्यही अवस्थामा देखिन्, त्यतिखेर छोडिदिइहालिन् उर्वशीले। भनिन् कि तिमीलाई मैले शर्त राखेको थिएँ, त्यो शर्त पुरा गर्न सकेन तिमीले, त्यसो हुँदाखेरि म तिमीसँग बस्दिनँ भनेर यसरी छोडिदिएपछि उनले छोडिदिने भएन, उनले सम्झाए, उनीसँग मनाउन लगे, म जवान छु, मलाई छोडेर नजाऊ, म तिमीसँगै बस्न चाहन्छु आदि इत्यादि गरेर उनलाई फकाउन लागे। उर्वशीले भनिन् अहिले त म बस्दिनँ, केही समय पछाडि तिमीसँग आएर बस्नेछु भनेर उर्वशीले यसरी भनेपछि फेरि पछि उनी उर्वशीसँग केही समय बस्न पाए, त्यतिबाट एउटा सन्तान भयो। र यसरी अब उनीबाट फेरि अगाडिको सन्तान अगाडि बढेर जान्छ। यिनै चन्द्रवंशमा गाधी नाम गरेका राजा हुनुभयो, तिनै वंशमा गाधी नाम गरेका राजा हुनुभयो। उहाँकी सन्तान धेरै थिएनन्, एउटै छोरी मात्रै हुनुहुन्छ, सत्यवती। सत्यवती छोरी थिए। त्यहीँका ऋषिले माग्न विवाह गर्न भनेर आउनुभयो। ऋषि अलिक वृद्ध अवस्था भइसक्नु भएको थियो, अथवा ऋषिलाई राजाकी छोरी राजाले सहजै दिन चाहनु भएन। उहाँले भन्नुभयो कि ठिकै छ, तपाईँ मेरो छोरीसँग विवाह गर्नुहुन्छ भने सेता घोडा कालो कान भएको, कान चाहिँ कालो हुनु पर्यो, अरू चाहिँ शरीरभरि सेतो भएको सेता घोडा कालो कान भएको ल्याएर 1000 घोडा दिनुहुन्छ भने म तपाईँलाई छोरी दिन्छु भनेर शर्त राखेर ऋषिले विचार गर्नुभयो, मलाई यसले सामान्य ठानेछ नि भनेर घोडा ल्याएर दिनुभयो। उहाँले घोडा ल्याएर दिएपछि त राजाले अब दिन्न भन्न मिलेन, छोरी विवाह गरेर दिइदिनु भयो, सत्यवती ऋषिलाई विवाह गरेर दिनुभयो। अब छोरी विवाह गरेर दिइसकेपछि उनीबाट उता छोरी विवाह गरेर दिइसकेपछि यता राजाको एउटै मात्रै छोरी थियो, अरू छोरी पनि थिएनन्, अरू छोरा पनि थिएन। अब सन्तान नभएको हुनाले गर्दाखेरि राजाले तिनी ज्वाइँ ऋषिसँग ती राजा रानी दुईटैले प्रार्थना गरेछन्, प्रभु तपाईँका पनि छोरा हुन्, हाम्रा पनि छोरा हुन्, त्यस्तो केही एउटा उपाय गर्नुहोस् न, केही त्यस्तो यज्ञ अथवा केही उपाय गर्नुहोस् भनेर भनेछन् राजाले। ए राजाले त्यसो भनेपछि ऋषिले विचार गर्नुभयो, ठिकै छ नि त, तपाईँको चाहना हुन्छ भने म त्यस्तो एउटा पुत्र उत्पन्न हुने, पुत्र हुने केही एउटा हविष्यन्न तयार गर्छु, त्यो मेरो सासूले र मेरो पत्नीले खायो भने सन्तान हुनेछन् भनेर दुईटा सन्तान हुने भयो। यता ती रानीले के विचार गरिछन् भने यी ऋषिले काहीँ अब आफ्नो छोरो चाहिँ राम्रो धर्मात्मा शक्तिशाली बनाउने हुने खालको त्यस्तो खानेकुरा बनायो होला, मेरोलाई अलिकति सालो त हो नि, जस्तो भए पनि भइहाल्छ नि भन्ने हिसाबले अलिकति यस्तै सामान्य खानेकुरा तयार गरे होला, त्यस्तो विचार आएछ मनमा, त्यस्तो विकृति आयो।
त्यस्तो सोच आएछ। सोच आएपछि छोरीसँग गएर भने, छोरी तिम्रा पतिले ज्वाइँले बनाएको हविष्यन्न साटौँ तिमी र म, तिमीलाई बनाएको मलाई देऊ, मलाई बनाएको तिमी खाऊ भनेर छोरीलाई गएर रानीले भन्नुभयो। त्यसो भनेपछि छोरी आमा छोरीको कुरा मिलो, ल ठिकै छ नि त आमा, तपाईँको चाहना त्यस्तो छ भने त्यसो गर्दा के फरक पर्यो, मलाई बनाएको तपाईँलाई दिउँला, तपाईँलाई बनाएको भनेको म खाउँला भनेर छोरीले पनि भन्यो। तर त्यहाँ के रहेछ भने त्यसो अब ऋषिले बनाएर त्यो तयार गरेर बिहानै ब्रह्ममुहूर्तमा स्नान गर्न भनेर गएका, त्यही मौका पारेर उनीहरू साटेर खाएछ। अब त्यो ऋषि भएका त साट्न मिलेन, ऋषिले दिनुहुन्न थियो होला, ऋषि नभएको मौकामा साटेर खाएछ। फर्केर आउँदाखेरि ऋषिले त अब आफूले बनाएको थाहा हुन्छ नि, थाहा भएछ त्यो साटेर खाएछन् पत्नी र सासूले भनेर। अनि भन्नुभयो, हो तिमीले अनर्थ गर्यौ, हामी त ब्राह्मण हौँ, ब्राह्मणको छोरो ब्रह्मत्वलाई प्राप्त गर्ने खालको मैले हविष्यन्न बनाएको थिएँ, अनि मेरा साला चाहिँ क्षत्रिय हुन्, राजाका छोरा हुन्, ऊ चाहिँ राजकाज सम्हाल्नु पर्ने हुन्छ। त्यसो हुँदाखेरि उनलाई चाहिँ मैले शक्तिशाली एउटा क्षत्रियको अथवा बल प्राप्त हुने अथवा यशस्वी तेजस्वी राजा बन्ने खालको मैले हविष्यन्न बनाएको थिएँ। अब तिमीले खाएछौ, अब तिम्रो छोरो चाहिँ त्यस्तो हुनेछ, तिम्रो छोरो चाहिँ क्षत्रिय जस्तो हुनेछ। अब उता सालो चाहिँ सासूले खाएको चाहिँ त्यो चाहिँ ब्राह्मण जस्तो हुनेछ, त्यो चाहिँ ऋषि जस्तो हुनेछ त्यो चाहिँ भनेर भन्नुभयो। अनि यी ऋषि पत्नीले भनेछिन्, ती राजाकी छोरीले भनेछन्, पतिदेव त्यस्तो नहोस्, हामी त ब्राह्मण हौँ, ब्राह्मणै जस्तो होस् न, त्यस्तो तपाईँ त शक्तिशाली हुनुहुन्छ, तपाईँले जे गरे पनि हुनसक्छ, मन्त्र शक्ति त्यस्तो छ। अब मैले जे गरे गरे भयो त्यो हुँदैन, छोरो ल ठिक छ, छोरो राम्रो हुन्छ, तर नाति चाहिँ त्यस्तो हुनेछ। तिमी त्यस्तो चाहन्छौ भने नाति चाहिँ त्यस्तै हुनेछ, क्षत्रिय जस्तो हुनेछ, अत्यन्त बलवान, सबैलाई शासन गर्ने त्यस्तो नाति हुनेछ। ठिकै छ, छोरो राम्रो भयो भने त भन्ने भएछ त्यहाँ, उनलाई पनि ल ठिकै छ भने। अनि छोरो जन्मियो जमदग्नी, छोरा जन्मिनु भयो जमदग्नी ऋषि बडा तेजस्वी यशस्वी ऋषि हुनुभयो। जमदग्नीका चार छोरा थिए, पत्नी विवाह गर्नुभयो, रेणुकासँग विवाह भयो। पछि चार छोरा भए, चार छोरा भइसकेपछि अन्तिम छोरा परशुरामजी स्वयं भगवान विष्णुले अवतार लिनुहुन्छ। त्यो हविष्यन्यको प्रभाव, त्यो ऋषिको प्रभाव, उनी यशस्वी भए। 21 बारसम्म पृथ्वीमा घुमी घुमी क्षत्रियहरूलाई दमन गर्नुभएको प्रसङ्ग आउँछ। त कुरो के थियो भने किन यसरी अब यहाँ राजाले प्रश्न गर्नुभयो, म त क्षत्रिय हुनुहुन्थ्यो, क्षत्रियहरूलाई किन यसरी मार्नुभयो, ती राजाहरूलाई किन मार्नुभयो, ती परशुरामजीले भगवानकै अवतार थियो भनेर राजाले प्रश्न गर्नुहुन्छ। अब यहाँ कथाको प्रसङ्ग अगाडि बढाउँछ। हैहय नाम गरेका सहस्रबाहु अर्जुन हुनुहुन्थ्यो एकजना, ती पाण्डवहरूका अर्जुन होइन, त्यो अर्कै एउटा अर्जुन थिए। सहस्रबाहु भनेको हजारवटा हात भएका अर्जुन हुनुहुन्थ्यो हैहय। तिनी एक दिन यी जमदग्नीको आश्रममा आएछ। जमदग्नीको आश्रममा आए, घुम्दै फिर्दै आएका थिए। आउँदाखेरि सैनिकहरू अरू घोडाहरू लिएर, हात्ती घोडा लिएर सैनिक लिएर आउनुभएको थियो जमदग्नीको आश्रममा। अथवा बाटो हिँड्दै गर्दा जमदग्नीको आश्रम परेछ, त्यहाँ पुग्नुभयो। जमदग्नीले विचार गर्नुभयो, राजा आएका छन्, धर्मात्मा छन्, राजालाई सत्कार गर्नु पर्यो भनेर। बस्नुहोस् राजा, तपाईँले कहाँदेखि आउनुभएको, थाकेर आउनुभएको होला, दलेर आउनुभएको होला, आश्रममा आएपछि केही जलपान गरेर जानुहोस् भने। राजाले भने, प्रभु म एक्लै छुइनँ, मेरा त धेरै सैनिकहरू छन्, अनि त्यहाँ घोडा हात्तीहरू पनि छन्, सबै भोकाएका छन्, बरु जाँदै जाने, यसो दर्शन गर्न मात्रै आएको भनेर भनेछ। होइन, म सबलाई, घोडालाई पनि, हात्तीलाई पनि, तपाईँका सैनिकलाई पनि, तपाईँलाई पनि, तपाईँका मन्त्रीहरूलाई पनि, सबलाई म खानेकुरो व्यवस्था गर्छु, चिन्ता नगर्नुहोस् भन्ने रहेछ ऋषिले। उनलाई लाग्यो कि ऋषि आश्रममा के होला र यहाँ भनेर उनले भनेका। ऋषिले भन्नुभयो, म सबलाई व्यवस्था गर्छु अलग अलग, घोडाले बाँस खान्छ, हात्तीले केरा खान्छ, कोलाको दाम्चा कोला खान्छ, सैनिकहरूले त्यही किसिमका भोजन गर्छन्, राजा मन्त्रीहरूले त्यही किसिमको भोजन गर्छन्, अरू अरू ब्राह्मणहरू पनि थिए राजाका साथमा, तिनीहरूको भोजन अलग थियो। त्यो सबै व्यवस्था अलग अलगलाई अलग अलग व्यवस्था गर्नुभयो। कारण के थियो भने उनीसँग एउटा कामधेनु नाम गरेकी गाई थिए। ती गाईको प्रार्थना गरेपछि, ती गाईसँग प्रार्थना गरेपछि जसले जे चाहे त्यही दिन सक्ने त्यस्तो शक्ति थियो त्यो गाईमा। कामधेनु गाई नाममै कामधेनु गाई थियो, उनले तपस्या गरेर पाएका थिए। त्यस्तो तपस्याको द्वारा प्राप्त गरेका कामधेनु गाईबाट प्रार्थना गर्नुभयो उहाँले, जसले जे खान्छ त्यसलाई त्यही दिनुभयो गाईले। त्यो देखेर राजा छक्क भयो, अहो यस्तो त कहाँ ऋषि कुटीमा राख्ने हो, यो त राजमहलमा पो रहनुपर्छ, राजमहलमा राख्यो भने सबैलाई काम दिने रहेछ भनेर ऋषिसँग यी सहस्रबाहु अर्जुनले प्रार्थना गरे। भन्न लागे कि ऋषि, हजुरको आश्रममा राख्ने खालकी गाई होइन रहेछ नि त, यी त राजा उहाँ राजमहलमा राख्नुपर्ने गाई पो रहेछ नि त, मलाई दिनुहोस् न बरु भनेर मागे। मागेपछि मैले तपस्याले प्राप्त गरेको गाई तपाईँलाई यति सजिलै तपाईँलाई कहाँ दिन्छु र भनेर दिएन। नदिएपछि उनीले लछार पछार पारेर ऋषिलाई लछार पछार पारेर गाई लिएर गए। गाई लिएर गएपछि अनि पछि परशुरामजीले थाहा पाउनु भएको छ कि यी सहस्रबाहु अर्जुनले हाम्रो कोठबाट कुटीबाट गाई लिएर गए, मेरा बाबुलाई अरू दाजुहरूलाई हेपेर अथवा कुटेर लछार पछार गरेर लिएर गएछन् भनेर गएर त्यो सहस्रबाहु अर्जुनलाई युद्ध गरेर त्यसलाई मारेर गाई फर्काएर लिएर आउनुभयो। त्यतिकै त उनले पनि दिने थिएन, मारेर गाई फर्काएर लिएर आउनुभयो। गाई फर्काएर लिएर आएर आफ्ना पितालाई दिनुभयो। पिताले भन्नुभयो, जमदग्नि ऋषिले भन्नुभयो, बाबु तिमीले ती धर्मात्मा राजालाई मार्नु हुने थिएन, तिमीले वध गर्यौ, हत्या गर्यौ, हत्या गरेको हुनाले अपराध भयो, तिमीलाई पाप लाग्छ, बरु एक वर्ष जाऊ तिमी तीर्थयात्रा गर भनेर पिताजीले पठाइदिनु भयो। अब परशुरामजी तीर्थयात्रामा जानुभयो। तीर्थयात्रामा गएको बेला हुनुहुन्थ्यो। यता एक दिनको कुरा थियो, जमदग्नि उहाँका छोराहरू अरू तीनजना श्रीमती यहाँ आश्रममा बस्नुभएको थियो। एक दिन श्रीमती पानी लिन भनेर जानुभएको थियो नदीमा। जाँदाखेरि त्यहाँ गन्धर्वहरू स्नान गर्दै हुनुहुँदो रहेछ। गन्धर्वहरूको शरीर देखेर ती ऋषि पत्नी ती गन्धर्वहरूको शरीरमा आसक्त भएर त्यही शरीरलाई हेरेर बसिरहेछन्। धेरै बेरसम्म पानी लिएर आएनन्। ऋषिले थाहा पाउनुभयो मेरी पत्नी यसरी गन्धर्वहरूको शरीरमा आसक्त भइन् भनेर उनलाई रिस उठेछ। ती आफ्ना छोराहरूलाई भने तिमीले आमालाई मार भनेर भनेछ। उनीहरू छोराहरूले मार्न सकेनन्। परशुरामजी आइपुग्नुभयो। परशुरामजीलाई भन्नुभयो, तिम्रा दाजुहरूले मेरो आज्ञा पालन गरेनन्, तिम्रा दाजुहरूलाई नि मार, तिम्री मातालाई नि मार, यो मेरो कुलको कलङ्किनी हो भनेर लगाइदिएछन्। पिताको आज्ञा, पिता शक्तिशाली हुनुहुन्छ भन्ने थाहा छ, पिताको आज्ञा मानेन भने अब पाप लाग्ला अथवा पिताले श्राप दिनुहोला भनेर आफ्नो परशुरामजीको त्यो परशु थियो, परशु भनेको बञ्चर लिएर हिँड्ने, बञ्चरलाई फर्श भन्छ संस्कृतमा, त्यो फर्शले चाहिँ उहाँले सबैलाई काटे। ती आफ्ना दाजुहरूलाई तिनैजनालाई, आफ्नी मातालाई पनि उनले घाँटीमा काटेछन्। ऋषिले भने, अहो म तिमीदेखि प्रसन्न भएँ, मैले भनेको आज्ञा पालन गरेँ बाबु, तिमीदेखि म प्रसन्न भएँ, वरदान माग भनेर भन्नुभयो। उहाँले भन्नुभयो, मैले मेरी मातालाई दाजुलाई मारे, त्यो मारेका तिनीहरू मरेका जीवित हुन्, म यही चाहन्छु। अनि कारण मैले मारेको भन्ने यस्तो पनि नहोस्, उनीहरूलाई बिहोस भएर बिउजे जस्ता मात्रै हुन्, त्यस्तो आशीर्वाद दिनुहोस् भनेर परशुरामजीले माग्नुभयो। ऋषिले जमदग्निले तथास्तु भनिदिनु भयो। फेरि उस्तै भए। त्यसो भएपछि मारे जस्तो पनि भएन, बाउको आज्ञा पालन गरेर, बाउको तेजलाई थाहा पाएर त्यो गरेको। बाउ मेरा शक्तिशाली हुनुहुन्छ, बाउलाई मैले यसो भन्यो भने फेरि यस्तो हुन्छ भन्ने मलाई थाहा पाएर श्री परशुराम भगवानको। यसरी परशुराम भगवान स्वयं साक्षात परब्रह्म परमात्मा अंश रूपमा अवतार लिनुभएको। अनि त्यस पछाडि यता परशुरामजी कहीँ जानुभएको थियो, त्यो मौका पाएर ती सहस्रबाहु अर्जुन आएछन् र जमदग्निलाई नै मारेछन्। जमदग्निको शिरै काटेछन्। मेरो बाउलाई मार्ने परशुरामको बाउ नै मार्छु भनेर तिनीहरूका छोराले परशुरामजीका बाउलाई नै आएर मारेछन्। मारेपछि अनि त्यस पछाडि चाहिँ परशुरामजीलाई साह्रै रिस उठेर अब उनीसँग ती सहस्रबाहुका छोरासँग अरू अरू राजाहरू पनि मिलेर मारेका रहेछन्। त्यो थाहा पाएर चाहिँ अनि त्यस पछाडि यी राजाहरूलाई म अब राख्दिनँ भनेर त्यस पछाडि राजाहरूलाई, क्षत्रिय राजाहरूलाई मार्नु भएको प्रसङ्ग यहाँ सुनाउनुहुन्छ श्री कृष्णचन्द्र भगवानको। यसरी यहाँ चन्द्रवंशीय राजाहरूकामा यहाँ भगवान विष्णु भगवानले परशुरामजीको रूपमा अवतार लिनुभयो। यता जो हविष्यन्य जो सासूलाई दिएको थियो तीबाट चाहिँ विश्वामित्र जन्मिए। विश्वामित्र राजाका छोरा भएर जन्मेका थिए, उनी राजा राजकुमार थिए। तर त्यो हविष्यन्यको प्रभावले गर्दाखेरि उनीले विचार गरेछन्, अहो यो ब्राह्मणहरू अत्यन्त तेजस्वी हुन्छन्, पूजनीय हुन्छन्, ब्रह्मर्षि हुन्छन्। त म पनि क्षत्रिय भएर जन्मे पनि म पनि तपस्या गरेर म पनि ब्रह्मर्षि हुनु पर्यो भनेर खुब तपस्या गर्नुभएछ विश्वामित्रले। ब्राह्मण हुनु पर्यो म भनेर तपस्या गर्नुभयो। तपस्या गर्दाखेरि अब ब्राह्मण तपस्या गर्दा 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 गर्नुभयो धेरै वर्षसम्म। सबैले भने ल तपाईँ ब्राह्मण हुनुभयो भनेर भने, तर अब सबैले भन्नुभयो अब ब्राह्मण हो तिमी ब्राह्मण भयो भनेर भन्नुभयो। तर सबैले भने वशिष्ठजीले नभन्ने, वशिष्ठजीले नभन्ने फेरि उनले ब्राह्मणत्व नहुने फेरि। अब सबैले भन्नुपर्ने। एक दिन वशिष्ठजीलाई सोध्नुभयो, मलाई ब्राह्मणत्व भयो कि भएन भनिदिनु पर्यो भनेर भन्दाखेरि तिमी भएकै छैनौ ब्राह्मण भनेर भन्दैछ। अनि त्यहाँबाट फेरि गएर तपस्या गरे। अनि उनलाई रिस उठेछ एक दिन, होइन यत्रो तपस्या गरेर सबैले ब्राह्मण भन्छन्, मलाई ब्रह्मर्षि भयो भन्छन्, यी वशिष्ठले चाहिँ किन भन्दैनन् भनेर अब यिनलाई चाहिँ समाप्त पारिदिनु पर्यो। रात्रिको गएर यिनी हुन् सबैभन्दा ठुला ब्रह्मर्षि, यिनलाई समाप्त पारेपछि अब मै ब्रह्मर्षि भएँ भनेर सोचेछन्। सोचेर तलवार लिएर वशिष्ठ ब्रह्मर्षिलाई काट्न भनेर रात्रिको बेलामा विश्वामित्र जानु गएर वशिष्ठजी जहाँ बसेर कुटीमा हुनुहुन्थ्यो राति, अब कुटीमा यस्तो हुँदैन, बाहिर हामी त कुटीमा क्याम्पमा बसेको भित्र गफ गरेको बाहिर सुनिन्छ नि त। त्यस्तै वशिष्ठ र वशिष्ठकी पत्नी अरुन्धती भित्र गफ गरिरहेका छन्। अब मौका पाएर काट्नु पर्यो नि त, एकैचोटि गएर झ्याउनु काट्नु त कुरो भएन, मार्नु त कुरो भएन। बाहिर निस्किन्छन् अनि बाहिर निस्किन्छ त्यही मौकामा काट्छु भनेर बसिरहेको थिए, भित्र कुरो गर्दा रहेछन्। ती पति पत्नी कुरा गर्दछन्, हो यो चन्द्रमालाई, रात्रिको चन्द्रमालाई देखेर, त्यो उज्यालोको, त्यो चन्द्रमाको उज्यालो देखेर भन्दा रहेछन् ती पति पत्नी अथवा वशिष्ठ ऋषि र वशिष्ठकी पत्नी भन्दा रहेछन्, ओहो चन्द्रमाको तेज कस्तो छ नि, उज्यालो तपना रात्रिलाई हटाएर यति प्रकाश दिएको छ, शीतलता छ, यी विश्वामित्रको तेज पनि अथवा तपस्या पनि यस्तै भइसकेको छ भनेर विश्वामित्रको प्रशंसा गर्दा रहेछन् ती दुईजना। अनि त्यसो भएपछि धेरै बेरसम्म विश्वामित्रकै प्रशंसा गरिरहेछन्, जसलाई मार्न भनेर जो गएको उसैको प्रशंसा गरिरहेछन्। भनेपछि त अहो मैले त गलत पो कार्य गर्न आँटेको छु, गलत पो निर्णय गरेको छु, मेरो यत्रो प्रशंसा गर्दछन् ऋषिले, मेरो यत्रो प्रशंसा गर्नलाई मैले किन मार्नु भनेर सोध्नु पर्यो, किन आखिर मेरो प्रशंसा त गर्दा रहेछन्, फेरि मलाई ब्रह्मर्षि चाहिँ किन भन्दैनन्, सोध्नु पर्यो बरु मार्नुभन्दा पनि भनेर। अनि त्यहाँबाट भित्र गएर सोधे, प्रभु तपाईँहरूले यस्तो मलाई प्रशंसा गर्नुहुँदो रहेछ, फेरि मलाई ब्रह्मर्षि बनाउन चाहिँ फेरि तपाईँ किन हिचकिच्याउनुहुन्छ, किन भन्नुहुन्न मलाई ब्रह्मर्षि भनेर सोध्नुभयो विश्वामित्रले। सोधेपछि वशिष्ठले भनिदिनु भयो, वशिष्ठ ऋषिले भन्नुभयो, तिमीमा अहङ्कार थियो आजसम्म, म यति तपस्वी, म यस्तो उस्तो भन्ने अहङ्कार थियो, त्यो अहङ्कारले गर्दाखेरि त्यो ब्रह्मर्षि पद तिमीलाई मिलिराखेको थिएन, मैले दिइराखेको थिएँ। अब तिम्रो आजदेखि त्यो अहङ्कार गयो, सक्यो, तिमीले आएर अब सिधै गएर सोध्ने कुरो भएन, गएर अब गुरु कहाँ गएर ढोग्नु पर्यो होइन, नमस्कार ऋषि म आएँ भन्नु पर्यो। आउँदाखेरि त्यो नम्रता त्यहाँ देखायो भन्नुभएछ कि विश्वामित्र, त्यति बेरसम्म नम्रतै नदेखाउनु। अब नम्रता देखाएपछि उनलाई पनि लागेछ यही कमी थियो, यो सकियो अब यिनमा भन्ने भयो। त्यो नम्रता भन्ने चिज त्यसो हुँदैन, यसरी प्रश्न श्री कृष्णचन्द्र भगवानको। त नम्रता चिज नम्रता भन्ने चिज, झुकाउ भन्ने चिज यस्तो हो, त्यो चाहिँ महान बनाउँछ त्यसलाई। जो महान, जस्तै नदी अथवा पानी बग्ने ठाउँमा झार गह्रो भएर बस्यो भने के गर्छ, त्यो पानीले बगाएर लिएर जान्छ। लुलो भयो भने के हुन्छ, एकछिन लड्छ, फेरि एकछिनमा उठ्छ। त्यसो नम्रता भन्ने चिज यस्तो हुन्छ, त्यो जति नम्रता छ त्यति माथि पुग्छ। त्यसो हुँदाखेरि विश्वामित्रमा त्यो नम्रता थिएन देखिएको, त्यो देखाउनु भयो उहाँको अगाडि। त यसरी विश्वामित्र फेरि त्यहाँदेखि ब्रह्मर्षि बन्नुभयो अथवा ब्राह्मण बन्नुभयो, ब्राह्मणको ऋषि बन्नुभयो। ब्रह्मर्षि भनेको ब्राह्मणको ऋषि, ब्राह्मणहरूका पनि ऋषि। त यस्ता तपस्वी विश्वामित्रको प्रसङ्ग यहाँ उनी क्षत्रिय कुलमा जन्मेर पनि तपस्या गरेर ब्राह्मणत्वलाई प्राप्त गर्नुभएको प्रसङ्ग। अब यसै कुलमा अब यहाँ ययाति नाम गरेका राजा हुनुहुन्छ। उहाँ ययाति नाम गरेका राजाको विवाह ब्राह्मणकी छोरीसँग भयो भनेर यसरी शुकदेवजीले सुनाउनुहुन्छ। राजाले प्रश्न गर्नुहुन्छ, म यो कथा सुन्न चाहन्छु। क्षत्रियको छोरी ब्राह्मणले विवाह गर्छन्, तर ब्राह्मणकी छोरी क्षत्रियले विवाह गरेको मैले यस्तो सुनेको थिइनँ, तर यहाँ उल्टो भएछ, कसरी भयो यो कथा अलि मलाई विस्तृत रूपमा सुनाइदिनुहोस् न भनेर उहाँले सोध्नुहुन्छ। अब यस पछाडि यो कथा सुनाउँदै हुनुहुन्छ। ययाति नाम गरेका राजाको प्रसङ्गमा यस्ता वृषपर्वा नाम गरेका एकजना राजा हुनुहुन्थ्यो। शुक्राचार्यका चेला हुनुहुन्थ्यो। शुक्राचार्य उही चेलैकोमा राजाकामा गएर बस्नुभएको थियो। शुक्राचार्यकी एउटी छोरी थिए। अब यी राजाकामा वृषपर्वाकामा बस्दाखेरि शुक्राचार्यकी एउटी छोरी, ती वृषपर्वाकी पनि एउटी छोरी रहेछ, दुईटा भए। ती राजाले गुरुकी छोरीलाई पनि आफ्नै छोरी जस्तो सम्मान गर्ने, आफ्नै छोरीलाई कपडाहरू किनेर ल्याउँदाखेरि गुरुकी छोरीलाई पनि उस्तै कपडा ल्याइदिने, आफ्नै छोरीको जति केयर गर्ने त्यति नै गुरुकी छोरीको पनि केयर गर्ने। अब गुरु उहीँ बस्नुभएको थियो, सम्मान मिलेको थियो चेलाकामा, शुक्राचार्यकामा उहीँ बस्नुहुन्थ्यो। एक दिनको कुरा हो, एकदा दानवेन्द्रस्य शर्मिष्ठा नाम कन्यकः, ती वृषपर्वाका छोरी र गुरु ती पुत्री देवयानी नुहाउन भनेर जहाँ गएछन् नदीमा, नुहाउन भनेर टाढा नदीमा स्नान गर्न भनेर गए। ती अरू अरू साथी सेविकाहरू पनि, ती राजाकी छोरीका सेविकाहरू पनि गए, देवयानी गए नुहाउन भनेर। त्यहाँ भएछ के भने नुहाउँदाखेरि नुहाउने बेला नुहाउनुभन्दा पहिला कपडा उतारेर बाहिर राखेछ दुइटैले, कपडा उतारेर दुइटैले बाहिर राखे अनि स्नान गर्दै थिए। गर्दाखेरि त्यहाँनिर नारदजी त्यही बाटो भएर आउँदै हुनुहुँदो रहेछ। आउँदाखेरि नारदजीलाई देखेर हतार पतार कपडा लगाउन भनेर ती राजाकी छोरी शर्मिष्ठा आए। आएर कपडा लगाउँदाखेरि दुईटा कपडा उस्तै थिए, ती गुरुकी छोरीको गुरुपुत्रीको कपडा लगाइछिन् उनले। लगाएपछि देवयानी पनि आइन्। देवयानी आएर हेर्दाखेरि मेरो कपडा त यसले लगाइछ भनेर अब झगडा भयो। तिनीहरू दुईजना मेरो कपडा हो त्यो भन्ने, उनले भन्छ मेरो कपडा, त्यो दुइटैमा झगडा भयो। अब यहाँ दुईटा झगडा गर्दा गर्दै ती अलि छेउमा एउटा सानो कुवा पनि रहेछ, पक्रेर ती राजाकी छोरीले देवयानीलाई त्यही कुवामा फालिदिएछ। कुवाबाट बाहिर निस्किन नसक्ने अवस्था, कुवा रहेछ, गहिरो रहेछ, फालिदिराखेर कपडा लगाएर उनी घरतिर गएछ। त्यता उनी बाहिर निस्किन सकेनन्, धेरै समय बित्यो। ययाति राजा त्यही बाटो हुँदै आफ्नो राज्यमा जाँदै हुनुहुन्थ्यो। जाँदाखेरि एउटा कन्याको रोएको आवाज सुनियो त्यो जङ्गलमा। उनी त्यहाँ गए, त्यो आवाज भए ठाउँमा जाँदाखेरि एउटा कुवामा एउटी कन्या नङ्गा अवस्थामा रहेछन्। उनले आफ्नो यस्तो माथि ओढेको दोपट्टा फालिदिए त्यो कुवामा, अनि उनले त्यो कपडा पेरेर बाहिर निक्लिन्। निकाल्दाखेरि बाहिर निकाल्नु भयो ययाति राजाले। निकाल्दाखेरि हात पक्रिनु भएछ। यसरी हात पक्रिँदाखेरि यसलाई नाडी भन्छ। यसरी हात पक्रेर बाहिर तान्नु भएछ। तानिसकेपछि उनले भने कि मेरो प्राणी, योलाई प्राणी भन्छ, प्राणी ग्रहण गर्नुभयो, तपाईँले हात मेरो पक्रिनुभयो, यो हात त नारीको हात जसले पक्रेछ त्यसैसँग विवाह गर्नु, यो पाणी ग्रहण भनिन्छ। यो जसकोले हात पक्रिनु भयो नारी, त्यो नारीलाई हात पक्रिनेवाला पुरुष हुन्छ अथवा पति हुन्छ। त्यसो हुँदाखेरि मेरो हात तपाईँले पक्रिनु भयो, अब म अर्कासँग विवाह गर्न सक्दिनँ, अब तपाईँले मलाई विवाह गर्नुपर्छ भनेर उनले भने। भनेपछि अब म नाम न थर न गोत्र न केही कसरी म विवाह गर्न सक्छु तिमीसँग, हे देवी तिमी को हो, कसकी छोरी हौ, म कसरी विवाह गर्न सक्छु तिमीसँग भनेर भने। अनि आफ्नो उनले परिचय दिए, म शुक्राचार्यकी छोरी हुँ, यस्तो यस्तो भने। अनि उनले भने तिमी त ब्राह्मणकी छोरी रहेछौ, म त क्षत्रिय हुँ, क्षत्रियले ब्राह्मणकी छोरी विवाह गर्नु हुँदैन, त्यसो हुनाले उसै पनि तिम्रो र मेरो विवाह हुने छैन, तिमी ब्राह्मणकी छोरी रहेछौ, म क्षत्रियको छोरो, तिम्रो सम्भवै छैन विवाह हुने भनेर भने राजाले। भनेपछि उनले आफ्नो कथा पनि सुनाए। उनलाई पनि त्यस्तो श्राप लागेको रहेछ कि ब्राह्मणसँग विवाह नहोस् भनेर श्राप लागेको। यो कथा सुनाउनु भयो। कथाको प्रसङ्ग यस्तो छ, भनौँ कि नभनौँ कथा? श्री कृष्णचन्द्र भगवानको। फेरि सबै भन्न थाल्दा ढिलो हुन्छ भनेर। र उनले आफ्नो कथा यस्तो कहानी रहेछ। शुक्राचार्य जो दानवहरूको गुरु हुनुहुन्छ, दानवको गुरु हुनुहुन्छ, दानवहरूलाई बचाउनको लागि देवताहरूबाट जित्नको लागि उहाँले एउटा सञ्जीवनी विद्या अध्ययन गरेर निकाल्नु भएको थियो। मरेको मान्छेलाई त्यो विद्या पढेपछि, त्यो खाना दिएपछि मरेको मान्छे जाग्छ, त्यसलाई भन्छ सञ्जीवनी विद्या। त्यो शुक्राचार्यले प्राप्त गर्नुभएको थियो। यता देवताहरूसँग थिएन। अब देवताका गुरु बृहस्पति, उता दानवहरूका गुरु शुक्राचार्य। शुक्राचार्यसँग यो विद्या भयो, तर यता देवताका गुरु बृहस्पतिसँग त्यो विद्या थिएन। अब बृहस्पति गुरु स्वयं गएर पनि त्यो विद्या अध्ययन गर्न सक्दैन थिए, किनभने शत्रु मान्थे। देवताका गुरु, देवताहरूले र दानवहरू शत्रु शत्रु भएको हुनाले गुरु गुरु पनि शत्रु भयो। गुरु अब गएर अध्ययन गर्न मिल्दैन थियो, किनभने आफू पनि जान्ने हो। अब जाँदा त चेलो बन्नु पर्यो, सानो बन्नु पर्यो।
जान मिलेन। अनि छोरालाई जाऊ तिमीले गएर त्यो विद्या पढ भनेर बृहस्पतिले आफ्ना छोरालाई पठाउनु भएको थियो। छोरालाई उहाँ पठाउनु भएको थियो शुक्राचार्यकामा। शुक्राचार्यकामा गएर त्यो सञ्जीवनी विद्याको अध्ययन गर्नुहुन्थ्यो बृहस्पतिका छोराले। त्यति बेला ती देवयानीले माया गरेकी रहेछ। उनले चाहिँ अहिलेको भाषामा भन्छ नि वान साइडेड लभ भन्छ नि, हो त्यस्तो एक साइडबाट चाहिँ उहाँको तर्फबाट चाहिँ ती बृहस्पतिका छोरालाई उहाँले चाहिँ माया गर्नुहुँदो रहेछ, विवाह गर्ने इच्छा गर्नुभएको रहेछ। अनि त्यो भएको हुनाले गर्दाखेरि के भएछ भने त्यो बृहस्पतिका छोरा कचलाई चाहिँ बृहस्पति देवताका हुन् भनेर ती राक्षसहरूले के गरेछन् भने त्यो विद्या नदिनको लागि, पढ्न नदिनको लागि, अब गुरुलाई नदेऊ पढाऊ, यिनलाई नपढाऊ भन्दा त भएन, गुरुलाई त उनले पढाऊ, गुरुले त पढाउनु थालिसके, अब पढायो भने त फेरि उता गएर देवतालाई जान्ने भन्छन्, अनि देवताहरूले हामीहरूलाई मार्छन् अब भनेर अब कसरी नदिने त भनेपछि यसैलाई मारिदिएपछि यो विद्यै जाँदैन उता भनेर त्यो कचलाई नै मार्दैछ दानवहरूले, सबै मिलेर मार्दैछ।
त्यो के अरे बज्ने बेला भयो नि त
मारिसकेपछि त तर के भयो भने उता मारेपछि यता देवयानीले माया गर्न थालेको रहेछ।
दार्जिलिङमा आऊ
अनि त्यहाँबाट मारेपछि एक दुई दिन त आएन नि त, त्यहाँ आश्रममा रहेन। नरहेपछि उनले पिताजीलाई सोधिन्, खै त तपाईँका शिष्य देखिनुहुन्न त केही दिन भयो भनेपछि यसो शुक्राचार्यले ध्यान दृष्टिले हेरेको त अघि दानवहरूले मारिसके, उडाइसके।
एक मिनट
अब उनले भनिदिनु भयो शुक्राचार्यले कि छोरी ती कचलाई त दानवहरूले मारिसकेका रहेछन्, उनी त मरिसके भने प्रभु हजुरको सञ्जीवनी विद्याद्वारा बचाउनु पर्यो तिनलाई भनेर देवयानीले बचाउन लगाए।
होल्ड गरिदिनु।
अनि बचाउनु भयो शुक्राचार्यले। बचाएपछि फेरि अध्ययन गर्नुभयो, अध्ययन गराउनु भयो। फेरि उता दानवहरूलाई आपत, अब यी गुरुले बचाइहाल्छन् मारेर फालिदियो भने, बरु मारेर फालिदिएर जलाइदिनुपर्छ भनेर मारेछन् र जलाइदिएछन्। मारेर फाल्नु नहुने रहेछ, मारेर जलाइदिनुपर्छ भनेर मारेर जलाइदिएछन्। जलाइदिएपछि फेरि उही समस्या देवयानीले छैन आफ्नो प्रेम। अनि फेरि पितासँग भने, पिताले देख्नुभयो ध्यान दृष्टिले हेर्दाखेरि मारियो भने जलाइसकेको, त्यही खरानीलाई भए पनि जगाएर त्यो सञ्जीवनी विद्याद्वारा बचाएर खरानीमै मन्त्र गरेपछि फेरि बाँचे, फेरि प्राण आयो, शरीर आयो, फेरि पढाए। अब यी हैरान भए दानवहरू कति मार्ने के गर्ने। शुक्राचार्यको एउटा अङ्ग्रेजीमा भन्छ नि ब्याड ह्याबिट, नराम्रो आदत थियो, यसो तान्ने क्या, अगरबत्ती सल्काउने बानी रहेछ बाबाको। अनि अगरबत्ती त्यस्तो सामान्य अगरबत्ती होइन, अलिकति मरमसला लगाएर त्यस्तो रहेछ। श्री कृष्णचन्द्र भगवानको त्यस्तो अगरबत्ती सल्काउँदा रहेछन् बाबै, भाङ जस्तो नि त्यस्तो रहेछ। अनि ती दानवहरूले थाहा पाएछन् गुरुको यस्तो आदत छ, त्यही भाङमा मिसाएर त्यो खरानी मिसाउनुपर्छ, भाङ बनाएर दिनुपर्छ, खान्छ। अनि पचाउनु त कहाँबाट पचाउँदा रहेछ, उनले खान्छन्, उनीहरूले पचाइदिन्छन्, दिशा पिसाबमा जान्छ, के गरेर पचाउनु, अब पचाउँदैन भनेर त्यस्तो आइडिया लगाएछन् उनीहरूले, त्यस्तो दिमाग लगाएछन्। लगाएर अनि त्यसलाई मारेर, त्यो कचलाई मारेर, बृहस्पतिका छोरालाई मारेर जलाएर खरानी बनाएर त्यो खरानी भाङमा मिसाएर गुरुलाई नै खुवाइदिएछ। गुरुलाई खुवाइदिए। अब यता देवयानीले देखिन नदिएपछि यो कुरा सबै फेरि शुक्राचार्यले ध्यान दृष्टिले हेर्दा हेर्दा कच त आफ्नै पेटमा पुगिसकेको छ। उनले भन्दै मेरो पेटमा पुगिसक्यो, यो कार्य यस्तो यस्तो भयो भनेर गुरुले भन्यो। अब देवयानीले भन्यो, श्री कृष्णचन्द्र भगवानको। अब गुरुले भित्रै त्यसलाई जीवित गरेर भित्रै सञ्जीवनी विद्या अध्ययन गराउनु भएछ। अब लु त मेरा ती अब चेलाहरू फेरि दानवहरू, लु त मारौँ त अब दानवहरू भनेर भित्रै गर्भैमा पेटैमा त्यो कचलाई बचाएर ती विद्या अध्ययन गराउनु भएछ। विद्या अध्ययन गरिसकेपछि अब कचले भित्रैबाट मैले अध्ययन पुरा भयो भनेपछि बाहिर निस्किनु परेन, कसरी निस्किनु? शुक्राचार्यको पेटलाई फाडेर निस्किनु भयो। अब विद्या अध्ययन गरिसकेको थियो, शुक्राचार्यको पेट फाडेको थियो, जोडिदिनु भयो भने डक्टरी विद्या त हो नि, अब त्यहाँ सञ्जीवनी विद्या भने त्यही हो। अनि बाहिर निस्किएपछि फेरि त्यो विद्या अध्ययन गरेको हुनाले गर्दाखेरि गुरुको पेटलाई जस्ताको तस्तै बनाइदिनु भयो।
आफू पनि बच्नुभयो, विद्या पनि अध्ययन भयो, गुरु पनि बचाउनु भयो। अब जान लाग्नु भएको छ गुरु दक्षिणा दिएर त्यो देवयानीले भनेछन्, मलाई छाडेर नजानुहोस्, म तपाईँलाई भित्रैदेखि माया गर्छु, मसँग विवाह गर्नुहोस्, मलाई लिएर जानुहोस् भनेर भनेछिन्। उनले भने म तिमीसँग विवाह गर्न सक्दिनँ, तिम्रा बाउबाट मैले अध्ययन गरेको गुरु पुत्री भयो, तिमी गुरु बुइनी भयो, गुरुकी छोरी भएपछि मेरी बुइनी भयो, तिमीसँग म विवाह गर्न सक्दिनँ, तिमी त मेरी बुइनी पो भयो त भनेर भनेछन् ती। त्यसो भनेपछि यस्तो भने मैले यत्रो दुःख गरेर गुरु मेरा बाउलाई पढ्न लागेको के काम भयो तिमीलाई, त्यसो भने मेरा बाउले दिएको विद्या तिमीलाई काम नलागोस् भनेर श्राप दिएछिन्। श्राप दिएपछि उनले पनि श्राप दिए, तिम्रो पनि ब्राह्मणसँग विवाह नहोस् भनेर भन्दैछन्। हो त्यही कहानी उनले सुनाएपछि अनि विवाह हुने भयो राजासँग ययातिसँग। त यसरी अब मेरो विवाह पनि ब्राह्मणसँग हुँदैन भन्ने कुरोमा राजाले प्रश्न गर्नुभएको थियो। अब यहाँ यसरी सावधान गरिदिनु भयो। त यसरी उहाँको विवाह ब्राह्मणसँग नहुने श्राप लागेको हुनाले गर्दाखेरि अब उहाँले ययातिले स्वीकार्नु भयो, ल ठिकै छ नि त भनेर। अब यिनी पनि गइन् घरमा। गएपछि आफ्ना पितालाई शुक्राचार्यलाई यो कुराहरू सबै सुनाए। अब ययाति राजा बेहुलो बनेर जानुहुन्छ, विवाह गर्नुभयो, विवाह गरेर लिएर आउनुभयो। विवाह गर्दाखेरि अब यहाँ के थियो भने उहाँ त्यो घरमा श्री कृष्णचन्द्र भगवानको अब विवाहमा यहाँ शर्त लागेको थियो। देवयानीले के भनेको थिइन् भने अब हामी यहाँ नबसौँ, अब यो शुक्र के अरे यो वृषपर्वाको घरमा नबसौँ, हामी पिता अब यहाँ अन्त्य गएर बसौँ, यसकी छोरीले हामीलाई दुःख दिई यहाँ नबसौँ भनेर भनेछ। अनि छोरीको कुरा मानेर अब शुक्राचार्यले पनि त्यो चेलाको घरमा नबस्ने विचार गरेर अन्त्य गएर बस्ने विचार। तर चेलाले अब गुरु छोड्न चाहेन, गुरु तपाईँ मेरै घरमा बस्नुपर्छ भने छोरी त्यहाँ बस्नु नमान्ने, चेलो राजा गुरुलाई छोड्न नचाहने। अब यहाँ के शर्तमा बस्न लाग्नुभयो भने बरु म छोरी तपाईँको मेरी छोरी दासी बनाएर दिन चाहन्छु, तर मलाई छोडेर नजानुहोस् गुरु भनेर भनेछ। तपाईँकी छोरीको विवाह हुँदाखेरि मेरी छोरी दासी बनाएर दिन तयार छु, तर मलाई छाडेर तपाईँ नजानुहोस् हे गुरुदेव भनेर। गुरुको त्यति महिमा हुन्छ। त गुरुले ठिकै छ त्यसो भने भनेर बस्नु भएछ। अब आफ्नै छोरी अब देवयानीको विवाहमा दासी बनाएर दिन तयार भए राजा। अब यदि बेहुलो बनेर जानुभयो, सबै व्यवस्था भयो। अब उनलाई अब दासीको रूपमा त्यो दान दिँदाखेरि, कन्यादान दिँदाखेरि, यो छोरी दान दिँदाखेरि अब यो चाहिँ दासी है भनेर बाबुले दिनुभयो। भन्नुभयो ती ज्वाइँलाई ययातिलाई कि यी छोरी चाहिँ मेरी तपाईँकी रानी हुन्, यी चाहिँ दासी मात्रै हुने भनेर भनेका रहेछन् गुरुले। तर पछि यी देवयानीबाट चाहिँ सन्तान एउटै मात्रै भएछन्, अर्का त्यो दासीबाट त तिनवटा पो भइसकेको छ, थाहै भएन छ। पछि थाहा भयो देवयानीलाई कि दासीबाट पनि त्यो शर्मिष्ठाबाट पनि तिनवटा सन्तान भइसकेका रहेछन् भन्ने कुरो गएर बाबुलाई सुनाइदिनु भयो, मेरा तपाईँका ज्वाइँले त दासीसँग पनि सन्तान उत्पन्न गर्नुभएछ भनेर, कस्तो बुढो ए कस्तो रहेछ यो बुढो भइजा भनेर भन्दैछन् गुरुले। बुढो पो भयो। श्री कृष्णचन्द्र भगवानको। त फेरि यहाँ त्यसको कथा लामो छ। अब यो कथा सबै भन्न थाल्दाखेरि फेरि हाम्रो कथामा पुगिने रहेनछ। श्री कृष्णचन्द्र भगवानको, श्रीमद् भागवत महापुराणको। त यसरी यिनै ययातिबाट, यिनै यदुबाट ययाति, अब ययातिको वंशैमा अगाडि बढ्दैछ। अब एकजना एउटी देवी, एउटी कन्या चाहिँ ऋषिका आश्रममा बस्नु भएको रहेछ। ऋषिका आश्रममा बस्नु भएको रहेछ। यही कुलमा, यिनै ययातिका कुलमा दुष्यन्त नाम गरेका राजा जङ्गलमा शिकार खेल्न जानुभएछ। ऋषिको आश्रममा पुग्नुभयो। ऋषिको आश्रममा पुग्दाखेरि एउटी कन्या हुनुहुन्छ दुःशला, उनलाई देख्नुभयो, अरे म राजा राजकुमार भएर ब्राह्मणकी छोरीसँग किन मेरो यस्तो मन गयो भनेर उहाँले विचार गर्नुभयो र सोध्नुभयो तपाईँ को हुनुहुन्छ भनेर। उनले भने म विश्वामित्रकी छोरी हुँ भनेर चाहिँ ऋषिकी छोरी होइन रहेछन् र मेरो त्यस्तो भयो भनेर उनीसँग विवाह भयो। उनी दुष्यन्तका छोरा चाहिँ भरत भए राजा, बडा अत्यन्त जो हस्तिनापुरका राजा हुन्।
पूर्व हस्तिनापुर जसले बनाए यिनै भरत राजा, यिनी यति पराक्रमी थिए, चक्रवर्ती राजा थिए। त यिनै दुष्यन्तका राजा छोरा भरत भए। त यिनै वंशमा, यिनै भरत वंशमा अगाडि गएर भरत वंशलाई अगाडि बढाउनको लागि तपाईँ पनि जन्मिनु भयो हे राजन, कुनै वंशमा तपाईँ हुनुहुन्छ भनेर यसरी वंश परम्परा बताउँदै हुनुहुन्छ। तिनैबाट कुनै भरत वंशमा तपाईँ हुनुहुन्छ, तपाईँका पिता अभिमन्यु, अभिमन्युका पिता हुनुहुन्छ अर्जुन अथवा पाण्डवहरू, पाण्डवका पिता हुनुहुन्छ पाण्डु। त यसरी भरत वंशमा तपाईँको पनि जन्म भएको भनेर यहाँ राजाको पनि कथा, आफ्नो पनि वंशको कथा सुनाइदिनु भयो। उनी भरत वंशमा यसरी अब अरू पाण्डवहरू कौरवहरूको वंशको वर्णन गर्नुभयो। अनि यदुबाट यदि हुँदै हुँदै यदु वंशको प्रादुर्भाव भयो। यदु वंशमा भगवान श्रीकृष्णले अवतार लिनुभयो। भगवान श्रीकृष्ण बलरामजीका साथमा यदु वंशमा अवतार लिएर अथवा स्वयं साक्षात परब्रह्म परमात्मा विष्णु भगवान नै यदु वंशमा यसरी आउनुभयो भनेर, चन्द्रवंशमा आउनुभयो भनेर यसरी यो कथा सुनाउनु भयो। त यस प्रसङ्गलाई अब राजाले प्रश्न गर्नुहुन्छ, कथितो वंश विस्तार भवतः सोम सूर्ययो राज्यं चोभय वंशानं चरितं परमद्भुतम्। अब म यो भगवान कृष्णको कथा अथवा वंशको कथा सुन्न चाहन्छु, वंशको कथा सुने कथा भगवानको कथा सुन्न चाहन्छु, मलाई सुनाइदिनुहोस्, कसरी अवतार लिनुभयो, कहाँ अवतार लिनुभयो, के के लीला गर्नुभयो, मलाई सुनाइदिनुहोस् भनेर भन्नुहुन्छ। हामी एउटा भजन श्रवण गरौँ अथवा गाउँ, अनि त्यस पछाडि अगाडिको कथाहरूको प्रसङ्गलाई अगाडि बढाउँ। श्री कृष्णचन्द्र भगवानको, श्रीमद् भागवत महापुराणको।
कृष्ण मुरारी सुदर्शनधारी, कृष्ण मुरारी सुदर्शनधारी, मुरली बजाउने प्रभु मुरली बजाउने प्रभु।
श्री मुरलीधर भगवानको, श्री कृष्णचन्द्र भगवानको। यहाँ थोरै संक्षेपमा शुकदेवजीले यिनै यदुवंशमा भगवानले कृष्ण अवतार लिनुभयो बलरामजीको साथमा भनेपछि अब राजाले प्रश्न गर्नुहुन्छ, कथितो वंश विस्तारो भवत सोमसूर्ययोः राज्यं चोभयवंश्यानां चरितं परमद्भुतम्। अहो सुखदेव ऋषि, हजुरका मुखारविन्दबाट मैले सूर्यवंशी राजाहरू र चन्द्रवंशी राजाहरूको कथा सुने। बडा अद्भुत राजाहरू हुनुहुँदो रहेछ, अत्यन्तै पराक्रमी राजाहरू, तेजस्वी राजाहरू, जो कि यहाँदेखि स्वर्गसम्म गएर पनि युद्ध गर्न सक्ने त्यस्ता राजाहरूको मैले कथा सुने। यदोस्त धर्मशीलस्य नितनहं मुनिसत्तमः। अब यदुको कुलको, यदुका कुलमा धर्मको शील, धर्मलाई राख्नेवाला, धारण गर्नेवाला विष्णु वीर्याणि वंश, विष्णु भगवानको अंश अवतार अथवा विष्णु भगवानले अवतार लिनुभयो। अवतीर्य यदुर्वंश, कुनै परमात्मा भगवान यदुवंशमा अवतार लिनुभयो। कृतवाहन यानि विश्वात्मः, उहाँले अवतार लिएर के के गर्नुहुन्छ मलाई सुनाइदिनुहोस्। भगवान कृष्णले अथवा भगवान विष्णुले कृष्ण रूपमा आएर के के गर्नुभयो त्यो पनि मलाई सुनाइदिनुहोस्, म सुरुदेखि नै सुन्न चाहन्छु। निवृत्तसौरूपकीयमान भवौ भवौ सदा श्रोत्र मनोविराम। त यस्तो व्यक्ति को होला र जो कि भगवानको कथा सुन्न नचाहने? भगवानको कथा सुन्न तिनवटा व्यक्तिलाई मन लाग्दैन अरे, तिनवटा व्यक्तिलाई कथा सुन्न मन लाग्दैन अरे। त्यो तिनवटामा म पर्दिनँ त प्रभु, मलाई कथा सुन्न मन छ। पुमाहन विरञ्चेत पिनः पशुघ्ना, यस्ता तिनवटा व्यक्तिहरूलाई कथा सुन्न, पशु जस्तो हिँड्नेवाला, पशु जस्तो आचरण गर्नेवाला, पशु जस्तो व्यवहार गर्नेवाला, पशु खानेवाला व्यक्तिलाई कथा सुन्न मन लाग्दैन अरे। तर म त्यस्तो होइन, पशु जस्तो आचरण गर्नेवाला पनि होइन, पशु जस्तो हिँड्नेवाला पनि होइन, पशु खानेवाला पनि होइन म।
साल्दै दियो उता दिनु हालिदिउँ।
त्यसो हुँदाखेरि म त्यो तिनवटा कोटीमा पर्दिनँ, मलाई कथा सुन्ने इच्छा छ, मलाई कथा सुनाइदिनुहोस् भनेर यसरी भन्दै हुनुहुन्छ।
यता यता पछाडि पछाडि।
पितामह मे समरे, अब मेरा हजुरबाहरूले त्यो कौरव रूपी सागरमा द्रोणाचार्य, भीष्म पितामह, कर्ण अरू दुर्योधन आदि गरेका अत्यन्तै बलवान बलवानहरू त्यस्ता कौरवका सेनाहरूका सामनेमा हाम्रा हजुरबा जो पाण्डवहरूले त्यो कसरी युद्ध गर्नुभयो, त्यस्ता पराक्रमी, त्यस्ताको म नाति हुँ। त्यस्ता पाण्डवहरू, त्यस्ता कौरव, त्यस्ता बलवान कौरवहरूलाई पनि जित्नेवाला मेरा हजुरबाहरू हुनुहुन्थ्यो, म त्यस्ताको नाति हुँ। यसको मतलब यो होइन कि म मेरा हजुरबाहरू बलवान हुनुहुन्थ्यो म पनि त्यस्तै छु भन्न खोजेको होइन। मेरा हजुरबाहरू भगवानका परम भक्त हुनुहुन्थ्यो र न त भगवानले उहाँहरूलाई साथ दिनुभयो। त्यस्ता भगवानका भक्त भएको हुनाले गर्दाखेरि भगवानले साथ दिनुभयो र उहाँहरूले जित्न सक्नुभयो। म त्यस्ताको कुलमा जन्मेको, म त्यस्ताको सन्तान हो। त्यसो हुँदाखेरि म पनि त भगवानको कथा सुन्न चाहन्छु भनेर चाहिँ आफूलाई हजुरबाहरूसँग, पाण्डवहरू मेरा अत्यन्तै भक्त हुनुहुन्थ्यो र त्यस्ता पाण्डवहरू भक्त भएको हुनाले गर्दाखेरि भगवानले साथ दिनुभएको, म त्यस कुलमा जन्मेको हुँ। मलाई पनि त कथा सुन्न मन लाग्छ नि, भगवानको कथा सुन्न मलाई पनि मन लागेको छ भनेर यसरी। अनि मलाई भगवान कृष्णले अवतार लिनुभयो मथुरामा, बलरामजीले पनि मथुरामा देवकीको गर्भमा अवतार लिन खोज्नुभयो, फेरि रोहिणीको गर्भबाट जन्मिनुभयो भनेर मैले यस्तो कथा सुनेको थिएँ, यस्तो कुरो सुनेको थिएँ। कसरी त्यस्तो हुनसक्छ र? एउटा बालक कसैको गर्भमा आएर अनि त्यहाँ नजन्मिकन अर्काको गर्भबाट जन्मियो, त्यस्तो हुनसक्छ? एउटाको गर्भमा देखियो, एउटाको गर्भमा आयो, अनि फेरि अर्काको गर्भबाट जन्मियो। तर बलरामजी त त्यसरी जन्मिनु भयो, देवकीको सातौँमा गर्भ बनेर आउनुभयो, अब फेरि रोहिणीको गर्भबाट जन्मिनु भयो। त कसरी भयो त यो, कसरी हुन सक्यो त्यस्तो? त्यो कहानी मलाई अलिक विस्तार रूपमा सुनाइदिनुहोस्।
बलरामजीका साथमा भगवानले के के गर्नुहुन्छ? पिबन्तं तन्मुखाम भोजाम अच्युतम हरिकथामृतम। कहिले च्युत नहुने भगवान, कहिले कहिले केही नहुने एक स्वरूपमा रहने परमात्मा हरिका कथारूपी अमृत म पान गर्न चाहन्छु। पिबन्तम, म कान जसरी पानी तिर्खा लाग्दाखेरि पानी मुखबाट पिइन्छ भने कथारूपी अमृत म कानबाट पिउँछु। अहिले पनि हामी कथारूपी अमृत पान गर्दैछौँ। त यो म पनि त्यो कथारूपी हरिकथारूपी अमृत कानद्वारा म पिउन चाहन्छु, मलाई श्रवण गराइदिनुहोस्, पिलाइदिनुहोस्, कानद्वारा पिलाइदिनुहोस् कथा भनेर यसरी राजाले सुखदेवजीसँग प्रश्न गर्नुहुन्छ। र अब सुखदेवजीले भन्नुहुन्छ, के भन्नुहुन्छ? सम्यक व्यवसिता बुद्धि तव राजर्षि सत्तमः वासुदेव कथायं ते यज्जाता नैष्ठिकी रतिः। के भन्नुहुन्छ? अहो राजा, तपाईँको बुद्धि बल्ल ठेगानमा आयो, निन्द्रा हट्यो नि। श्री कृष्णचन्द्र भगवानको बल्ल बुद्धि ठेगानमा आएछ। किन भन्नुभएको भने सुखदेवजीले किन भन्नुभयो राजालाई बुद्धि ठेगानमा आयो भनेर? पहिला उहाँले प्रश्न गर्नुहुन्थ्यो, राजाको कथा सुन्न चाहन्छु म, मनमन्तराको कथा सुन्न चाहन्छु, भूगोलको कथा सुनाइदिनुहोस् मलाई। अल्तै अन्त्य कथा सुन्नुभयो। कथा सुन्नुपर्ने त भगवान्को हो नि, उद्देश्य त उहाँको त्यो छ। बस्नलाई त 7 दिन मर्छु म, भगवान्को कथा सुनेर मर्छु भनेर बस्नुभएको, कथा चाहिँ अर्कै अर्कै सोधेर प्रश्न सोधिदिनु भयो। अनि यहाँ भन्ने हुन्छ, अब बल्ल तपाईँको बुद्धि ठेगानमा आएछ, 5 दिन भएपछि 6 दिन 5 दिन बल्ल बुद्धि ठेगानमा आयो तपाईँको। सम्यक व्यवस्था बुद्धि तव राजर्षि सत्तमा, उत्तम कुलमा जन्मिनु भएको हे राजा, तपाईँको बुद्धि पनि सत्व हुन्छ। वासुदेव किन भन्दाखेरि वासुदेव कथायम ते, अब बल्ल वासुदेव भगवानको कथा सुन्ने प्रश्न गर्नुभयो। त्यति बेला सुन भगवानको कथा सुन्छु भन्दै भयो, तपाईँ मैले के सुनाउनु नभनेर जे प्रश्न गर्नुभयो त्यही भन्दै गएँ। अब बल्ल तपाईँको बुद्धि सत्व भएछ। वासुदेव कथा कथा प्रश्न पुरुषम स्त्रीन पुनातिः। वासुदेव भगवानको कथा सुन्दाखेरि तीनजना व्यक्ति मोक्ष हुन्छन् अरे, अथवा पवित्र हुन्छन् अरे। वासुदेव भगवानको कथा सुन्दाखेरि तीनजना व्यक्ति मात्रै शुद्ध हुन्छन् अरे। अब यहाँ कतिजना तपाईँहरू हुनुहुन्छ? तीनजना मात्रै हुन्छ अरे, अरू मिल्दैन। यो त तीनजनालाई मात्रै मिल्ने भयो, अरूलाई मिलेन। यहाँ त्यही भन्दैछ, तीनजना मात्रै पवित्र हुन्छन् अरे कथा सुन्, जतिसुकै बस्नु त्यो मतलब भएन, तीनजनाले मात्रै प्राप्त गर्छन्, अरूले पाउँदैन। अब को हुन्छ? हामी पर्छौँ कि पर्दैनौँ है त? सुन्नु है त, को को अरे? वक्तारम, म पर्ने रहेछ एउटा, म पर्ने। वक्तारम पृच्छतारम, लगाउनेवाला, सबै लगाउनेवाला पनि, अनि श्रोताभ्यम सुन्नेवाला, हामी सबै तीन कोटिका, भन्नेवाला, आयोजकवाला र अरू पनि आउनेवाला, तीन कोटिका, तीनजना भनेर तीनटा व्यक्ति मात्रै नभएर तीन थरीका व्यक्तिहरू भन्न खोजेको, तीन तरिकाका। जस्तै मलाई बोलाउनु भयो, म आएँ, मलाई पनि फाइदा भयो, कथा सुनाउनु पाएको छु, भगवान्को गुणगान गर्नु पाएको छु, त्यो बेला मलाई। अब यहाँ लगाउनु भयो, उहाँहरूलाई त पुण्य मिल्ने नि भयो, मिल्ने भयो। पितृहरू बोलाएका छन्, पितृहरू उद्धार हुनुहुन्छ, त्यो एउटा सामान्य कुरो हो र। पितृहरू उद्धार हुन्छ, उहाँहरूलाई पनि हामी कथा सुनाइरहेको छौँ, मिहिनेत गरेर दुःख गरेर केही न केही त बुझ्नुभयो होला। अर्को नबुझे भने अर्कोचोटि लाउन खोज्नु भयो भने त्यो पनि ठुलो कुरो। श्री कृष्णचन्द्र भगवानको लाए नलाए पनि के भन्छ, कथा सुन्नुभयो, कहीँ जाँदाखेरि अर्को ठाउँ सुन्दाखेरि कसैले बोलाएको घरमा जाँदाखेरि ओहो फलाना पण्डितले हामीलाई पनि लगाएको थियो, फलाना पण्डित आएर सुनाउनु भएको थियो, उस्तै उस्तै भन्दा रहेछन्, अथवा केही न केही त भन्छन्, अथवा अलि राम्रो भन्छन् कि अलि नराम्रो भन्ने भन्छन्, केही न केही त कुरा गर्छनै गर्छन्। अर्थ केही नमिल्यो नि भनेको क्या मिल्ने। अनि उहाँहरूलाई त मिल्ने भयो, अब पितृ उद्धार भयो, उहाँहरूले कथा सुन्ने हुन्छ, केही न केही फाइदा होला, त्यो लाभ होला, अहिले त सुन्नुभयो। अनि हजुरहरू सबै आउने, उहाँहरूले बोलाएर हामी आएका अरू कथा सुन्न आएकालाई पनि यो चिजले फाइदा हुन्छ अरे भनेको तीन थरीका भनेको यस। अहिले हामी यहाँ तिनै थरी छौँ होइन, हामी सबैलाई फाइदा हुने भयो। त उहाँले त्यही भन्नुहुन्छ, तिन वक्तारम पृच्छकम श्रोत्रे तदपादा सलिलम यथा। यो भगवानको कथाले, यो सलिल कथा जस्तै गङ्गाजी सल्ल बगेको हुन्छ, तिर्खा लागेको व्यक्ति गएर पानी पिउँछ है, कल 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 बगेको पानीमा आनन्द हुन्छ। हो त्यस्तै यो कथारूपी बगेको नदीमा जसले यसरी गोता लाउँछ अथवा पिउँछ भने ती तिनै किसिमका व्यक्तिहरूलाई पुण्य मिल्दछ, पाप गर्छन्। आक्रान्त भूरिभारेण ब्राह्मणम ब्रह्माणम शरणम ययु। यो कलियुग लाग्न लाग्न आँटेको बेलामा द्वापर युगको अन्तिममा तीन चारवटा युग हुन्छन्, सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग। यो कलियुग लाग्न आँट्दाखेरिका सन्ध्या बेलामा कलियुग लाग्न लाग्न आँटेपछि यो पृथ्वीमा अत्यन्तै भयङ्कर दुष्ट मान्छेहरू बढेर गएछन्। पृथ्वीमा भार भयो, पृथ्वीले ती पापीहरूलाई धान्न सक्नु भएन। पृथ्वी कहिले पनि पृथ्वीलाई गाह्रो हुँदैन अरे। पृथ्वीमा जति जे गरे पनि कहिले पृथ्वीले गाह्रो भयो भन्दैन, तर पापी व्यक्तिहरू धेरै भयो भने पृथ्वीलाई गाह्रो हुन्छ अरे धान्नको लागि। त पृथ्वी कलियुग लाग्न आँट्दा पनि त्यस्तै भएको थियो अरे। सन्ध्याको बेलामा अत्यन्तै पापी व्यक्तिहरूले भार बढाउनु भएको थियो अरे पृथ्वीमा। पृथ्वी जो पृथ्वी माता हुनुहुन्छ उहाँले अधिष्ठात्री मात्रा गो रूपमा, गाईको रूपमा, गाईको रूप धारण गर्नुभयो पृथ्वीले। त पृथ्वीले गाईको रूप धारण गरेर हाम्रो धर्मशास्त्रमा हर व्यक्तिले अवतार लिन सक्छ। जस्तै देवताले, पृथ्वीले, गाईले, नदीले, नदी गङ्गाको रूपमा प्रकट हुन्छन्, पहाड पनि प्रकट हुन्छन्, पहाडमा शिव आदि देवताहरू प्रकट हुन्छन् पहाडबाट। त्यस्तै गरेर पृथ्वीबाट एउटा गाईको रूपमा प्रकट भए देवी, त्यसलाई भूदेवी भनिन्छ। त भूदेवी प्रकट भए र ब्रह्माजीका शरणमा गए अथवा देवताको शरणमा गए। देवताहरू पनि सबै मिलेर ब्रह्माजीका शरणमा जानुभयो। ब्रह्माजीका शरणमा जाँदाखेरि ब्रह्माजीले पनि त्यो भूमिको भारलाई हल्का गर्ने केही देख्नु भएन र भगवान सर्वेश्वर परमात्मा नारायणका शरणमा जानुहुन्छ। अनि नारायणका शरणमा गएर पुरुष सूक्तद्वारा पुरुषं पुरुष सूक्तेन उपतस्थे समाहितः, सबै भेला भएर देवताहरू सबै भेला भएर पुरुष सूक्तद्वारा भगवानलाई स्तुति गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ नारायणलाई, पृथ्वीको भार हल्का गरिदिनु पर्यो, पृथ्वीमा भार बढेर गएको छ भनेर यसरी सबैले प्रार्थना गरेपछि अनि भगवानले आदेश दिनुहुन्छ, म वसुदेवजीको घरमा अवतार लिनेछु। म अवतार, हे देवताहरू तपाईँहरूले पनि त्यहाँ गएर अवतार लियो, मथुरामा गएर अवतार लिनु, म पनि त्यहाँ अवतार लिनेछु। विष्णुर माया भगवती, विष्णु भगवानकी मायालाई पनि आदेश दिनुहुन्छ, तिमी पनि गएर त्यहाँ व्यवस्था गर भनेर यसरी आदेश दिनुभयो र देवताहरूलाई पनि भन्नुभयो तिमीहरू पनि जाओ, अब पृथ्वीमा गएर अवतार ल्याऊ भनेर यसरी पठाउनु भयो भगवान्ले देवताहरूलाई। र अब मथुराका आसपासमा देवताहरूले अवतारले कुनैले कसैको रूपमा, कसैले कसैको रूपमा, जस्तै कुनै शक्तिशाली व्यक्ति यहाँको अहिले हामी जुन देशमा छौँ त्यसको शासक राष्ट्रपति हो। राष्ट्रपति एउटा पदमा बसेको त्यो व्यक्ति कहीँ गयो भने त्यहाँ व्यवस्था पहिले गएर हेरचाह गर्ने पुलिसहरू जाने हुन्छ नि, होइन? त्यस्तै गरेर भगवान सर्वेश्वर यहाँ आउँदाखेरि पनि देवताहरू, सैनिकहरू, भगवानका सैनिक हुनुहुन्छ देवताहरू, उहाँहरू आएर ठाउँ ठाउँमा अवतार लिएर आफ्नो सुरक्षा, भगवानलाई सुरक्षा गर्नुभयो। त त्यसरी भगवान आउने तयारी भएपछि यता वसुदेवजीको अब विवाह हुन्छ देवकीसँग। विवाह हुँदाखेरि धुमधामका साथमा विवाह भयो। विवाह भएपछि अब कंसले आफ्नी बहिनीलाई श्रीकृष्णचन्द्र भगवानको अब यता धरतीमा मथुरामा वसुदेवजीको विवाह हुन्छ देवकीसँग। देवकीसँग विवाह भएपछि देवकीलाई बहिनीलाई पुर्याउनको लागि कंसले स्वयं म रथ हाँकेर मेरी बहिनीलाई म विदा गर्छु भनेर दहेजमा अथवा कन्यादान दिँदाखेरि दिने दानहरू दिएर रथ घोडाहरू सबै थोक दिएर हात्ती घोडाहरू रथहरू दिएर सबै सामग्रीहरू त्यसमा राखेर अब स्वयं आफै बहिनीलाई पुर्याउन, बहिनी ज्वाइँलाई पुर्याउनको लागि रथ हाँकेर अगाडि बढ्यो। रथ हाँकेर विवाह भइसकेको थियो, विवाहमा विदावादी भइसकेका थिए। विदावादी भएर बहिनी ज्वाइँलाई पुर्याउन स्वयं कंस आउँदै थियो। त्यसै बेलामा आकाशवाणी भयो। आकाशवाणीले भन्यो, हे कंस, तैँले जसलाई पुर्याउन जाँदैछस् नि त्यसैको आठौँमा गर्भद्वारा तेरो मृत्यु हुनेछ भनेर आकाशवाणी भयो। आकाशवाणी प्रष्ट रूपमा सुनिएको थियो। त्यो देवकीले पनि सुनिन्, वसुदेवजीले पनि सुन्नुभयो, कंसले पनि सुन्नु। त्यो कुरा सुनेपछि उसले तुरुन्तै त्यो रथबाट ओर्लेर तल आएर आफ्नी बहिनी देवकीको चुल्ठो पक्रेर घिसार्न लाग्यो तल। वसुदेवजीले रोक्नुहुन्छ, भन्नुहुन्छ, हे राजन, तपाईँ त, हे राजकुमार, तपाईँ त राजा हुने हुनुहुन्छ। राजाले पछि भविष्यमा तपाईँ राजकुमार भए पनि पछि भविष्यमा राजा हुने व्यक्तिले यसरी नारीलाई, बहिनीलाई, त्यही पनि विवाह अवस्थामा तपाईँले दुःख दिनुहुन्छ, मार्नुहुन्छ। आकाशवाणीले तपाईँको यो बहिनीको आठौँमा गर्भबाट मृत्यु हुन्छ, तपाईँको भानिज हो, तपाईँको भानिज आठौँमा गर्भबाट तपाईँको मृत्यु हुन्छ भनेर आकाशवाणीले भन्यो। मैले पनि सुने। तपाईँलाई देवकीबाट के परेसान? देवकीले त केही गर्दैनन् तिमीलाई।
तिमीलाई मार्ने भनेको आठौँमा गर्भले हो। म आठौँमा गर्भ ल्याएर दिउँला, तिम्रो शत्रु तिमीलाई दिउँला, तिमीलाई मार, देवकीलाई किन मार्छौ तिमीले भनेर यसरी वसुदेवजीले सम्झाउनु भयो कंसलाई। विचार गर, हो त नि सत्य कुरा हो, आखिरी मैले देवकीलाई बहिनीलाई किन मार्ने, यिनीबाट त म मर्ने वाला होइन। आखिर आकाशवाणीले त आठौँमा गर्भबाट तेरो मृत्यु हुन्छ भन्दैछ भने आठौँमा गर्भ यिनले मलाई ल्याएर दिन्छन् भने किन अहिले यिनलाई मार्ने र भनेर अब कंसले छोडिदियो। छोडिदिएपछि वसुदेवजीले लिएर जानुभयो। वसुदेवजीले लिएर जानुभयो। लिएर गइसकेपछि अब उसले त्यहीँबाट फर्क्यो, लिएर पुर्याउनु हिँडेको। अब आकाशवाणी त्यसो भनेपछि मार्ने तयार भयो, किन जान्थ्यो र ऊ जाँदै गएन, अगाडि बढ्दै बढेन, फर्क्यो। वसुदेवजीले लिएर जानुभयो। लिएर गइसकेपछि एक वर्षमा एउटा छोरो जन्मियो। वसुदेवजीले भन्नुभएको थियो आठौँमा गर्भ किन र, म जतिवटा छोरा जन्मिन्छन् त्यतिवटै छोरा ल्याएर दिन्छु नि त तिमीलाई भनेर भन्नुभएको थियो। अनि त्यसरी उसले मानेको थियो। अब यहाँ छोरो जन्मियो। छोरो जन्मेपछि वसुदेवजीले ल्याएर कंसलाई दिनुभयो, ल तेरो शत्रु भानिज हो, अब तँ शत्रु मान्छस्, के गर्नु त, मार्छ भनेर बहिनीलाई मार्न खोजिरहेको थिइस्, अब यसैलाई मार भनेर भर्खर जन्मेको नानी ल्याएर दिनु। ल भर्खर ल्याएको जन्मे, भर्खर नानी जन्मेको नानी भानिज, सानो नानी। हेर्नुहोस्, दया भन्ने चिज यस्तो हुन्छ। हामीहरू मनुष्य भएर एउटा सानो कुकुर बिरालोको छाउरो देख्दा पनि कति माया लाग्दो हुन्छ है, सानो नानी कति माया लाग्दो हुन्छ। त्यसो हुँदाखेरि कंसले पनि त्यस्तै उसलाई पनि हो भर्खर जन्मेका मेरा भानिज, यिनीबाट मेरो के डर र, अहिले त यिनले केही गर्नु पनि सक्दैन, फेरि मलाई आकाशवाणीले त आठौँमा गर्भबाट तेरो मृत्यु हुन्छ भनेपछि लानुहोस् वसुदेवजी, तपाईँलाई मैले दिएँ, मलाई यिनीबाट कुनै डर छैन, बरु आठौँमा गर्भ चाहिँ ल्याएर दिनुहोस्, आठौँमा गर्भबाट मात्रै मेरो मृत्यु हो भनेर वसुदेवजीलाई दियो, फर्काइदियो। फर्काइदिएपछि त्यहाँ वसुदेवजीले ती बालकलाई, पहिलो बालकलाई लिएर आउनुभयो फर्काएर। मनमा सोच्नुभयो यो दुष्ट हो, यसको के बेर के ठेगान र, कतिखेर बुद्धि कस्तो हुन्छ, एकैछिनमा बुद्धि पक्रिन्छ, के अरे बुद्धि पग्लिन्छ, एकैछिनमा कठोर हुन्छ यसको। त्यसो हुँदाखेरि भन्दै त्यस्तो सोच्दै सोच्दै लिएर आउनुभयो। त्यसै बेलामा नारदजी त्यहाँ आउनुभएछ, त्यो कंसकामा आउनुभयो। कंसलाई भन्नुभयो नारदजीले एउटा फुल हातमा लिएर के भन्नुहुन्छ भने, ए कंस, तँलाई थाहा छ यो फुल कताबाट गन्दाखेरि कहाँ आठ हो, कहाँबाट गन्दा कता आठ हो? जस्तै यताबाट गनेर ल्यायो भने यता पुग्दा आठ हुन्छ, यताबाट गनेर ल्यायो भने यता आठ हुन्छ भनेर एउटा कमलको फुल लिएर आएर, कमल यस्तै फुलेको फुल लिएर आएर कताबाट गन्दा कुन आठ हुन्छ लु लु बता बता भनेर यसो हेरो त साँच्ची नै हो त, यताबाट गनेर लिएर गयो भने यता आठ हुन्छ, यताबाट गनेर लिएर भने यता आठ हुन्छ। मानिलियो हजुरहरू यसरी अम्लो गर्नु, यसो अम्लो छ, यताबाट गनेर लिएर जानुहोस् यो पाँचौँ हुन्छ। अब यो पाँचौँबाट यताबाट गनेर लिएर आउनुहोस् त यो पाँचौँ हुन्छ। त्यस्तै एउटा कमलको फुल लिएर गएर, आठवटा पत्र भएको फुल लिएर गएर नारदजीले कुन चाहिँ आठौँ हो भन् त भनेर भनेपछि त त्यहाँ त साँच्ची नै हो त, कहाँबाट गन्ने, डिपेन्ड फर काउन्ट भन्यो नि, कताबाट गन्दाखेरि चाहिँ कुन आठ हुनुहुन्छ त्यहाँ भर पर्छ जसले गनेको होइन। अब कुनबाट गन्दैछ त्यहाँ भरे यहाँबाट बिचबाट गन्यो भने त हुन्छ, जस्तै यहाँबाट गनेर लिएर जाँदाखेरि भनेपछि त जुनै पनि आठ हुनसक्छ, जुनै पनि एक हुनसक्छ, भने उताबाट ल्याएर गनेर लिएर आयो भने त यो पो आठ हुनसक्छ भनेर नारदजीले भन्नु। अनि उसलाई भन्नु लाग्छ हो साँच्चै नै हो त भनेर जस्तो बनाइदिनु भएको छ नारदजीले। किन यसो गर्नुभयो त नारदजी? आखिर यहाँ मार्नु भगवान् नारद त भक्त हुन्, भक्तलाई यसरी मार्न, सानो नानीलाई मार्न किन चाहनु भन्दाखेरि के हुन्छ अरे भने देवताहरूलाई अलिअलि पाप गर्यो भने त्यो धेरै दिनसम्म टिक्छ अरे क्या। त्यसलाई अलिअलि पाप गरेर अझै पाप गर्ने बुद्धि बनाइदिनु भयो भने त्यसलाई छिटै सकिन्छ अरे। त्यस्तो अब कंसले अलिअलि पाप गर्दै थियो, त्यसलाई अझै पाप गरेर चाहिँ भगवान् चाँडै अवतार लिएर यसलाई सकिदिनुहुन्छ अनि ढुक्क हुन्छ भनेर। जस्तै काँडो बिजो भने काँडो बिजो अलिअलि दुखिरहेछ, काम चलिरहेछ, अब त्यो काँडो ननिकाल्दा पनि त भयो नि त, हातमा बिजेको काँडो अथवा कहीँ बिजेको काँडो अलिअलि दुख्दैछ, सानो काँडो बिजेछ। अब सियो लगाएर डक्टर कहाँमा गएर घोची घोची निकाल्दा ननिकाल्दा पनि हुन्थ्यो नि, तर हामी निकाल्छौँ। एकछिन दुख्छ, अर्को काँडोले अथवा सियोले तान्दाखेरि एकछिन दुख्छ, एकछिन दुख्छ र त्यहाँबाट निक्लिसकेको त ढुक्कैलाई सम्झ भयो। त्यसो हुँदाखेरि एउटा काँडो बिजो भने त्यसलाई निकालिन्छ। त्यस्तै गरेर यो पापीलाई यसको पाप अझै बढाइदियो, सकिहाल्यो, यसलाई मारिदिनुहुन्छ भगवान्ले। अनि ढुक्कले अरू पाप छ नि त, त्यसलाई राखिरह्यो भने त त्यो बिजेको काँडोले जहिले पनि च्यास च्यास च्यासै घोचिरहन्छ। त्यसो हुँदा निकालेर फालेपछि च्यास च्यास पार्दैन भन्ने त्यस्तो नारदजीले बुद्धि लगाएर आएर त्यसलाई त्यसरी लगाइदिनु भयो। आगो बलिरहेको ठाउँमा घिउ हाल्दा के निम्थ्यो र होइन?
बलेको आगोमा घिउ पोखिदिनु भयो। अब त्यसलाई त उसै पापी, अब हो त नि भन्ने बनाइदिनु भयो। बोलायो वसुदेवजीलाई, वसुदेवजी तेरो नानी, तपाईँको नानी लिएर आउनुहोस् भनेर लगायो। अहिले पठाएको भर्खर बोलायो। बोलाएपछि फेरि वसुदेवजीले लिएर आउनुभयो। लिएर आएपछि त्यो नानीलाई ढुङ्गामा हानेर मारो। भानिज, उसको भानिज, बुइनीको छोरो भानिजलाई मारो। मारिसकेपछि अब यसरी पहिलो गर्भ वसुदेवजीको। त्यस पछाडि नारदजीले त्यसो भनेपछि त अब कहीँ वसुदेवजीले देवकी यिनीहरू भागेर अन्त्य गएर बस्यो भने त भनेर अब कारखाना जेल, कारखाना के भन्छ, कारागारमा बनाउनु लाएर, जेल बनाउनु लाएर त्यो कारागारमा उसले राख्यो। अब उसका बाउ हुनुहुन्थ्यो उग्रसेन। उग्रसेनलाई पनि धर्मात्मा हुनुहुन्थ्यो। कहीँ बाउको कारणले गर्दाखेरि तिनीहरूलाई बाउ राजा छ, अब राजाले कहीँ निकालिदिए कि आदेश दिएर निकालिदिए भने त, बहिनी ज्वाइँलाई निकालिदिए भने त भनेर बाउलाई पनि लगेर कारागारमा ठोकिदियो। अनि आफै राजा, अब आफू राजा भएपछि त कसैले भन्नु आफ्नै आदेश चल्ने। अनि स्वयं ऊ राजा भयो, मथुराको राजा भयो। बाउलाई पनि हालो कारागारमा, राजालाई पनि। अब यता बहिनीलाई कारागारमा हालो। अब यसरी नारदजीले त्यसो भनिदिएपछि त के भन्नु लाग्यो भने अरू अरू उसका साथीहरू थिए, उनीहरू राखेका थिए साथीहरू, त्यस्तै त्यस्तै जस्ताको त्यस्तै साथी हुन्छ, जणेको साथी जणे हुन्छ, भक्तको साथी भक्तै हुन्छ, जस्ताको साथी त्यस्तै ऊ त्यस्तै थियो, त्यस्तै साथी बनाएका। अब ती आफ्ना जो थिए ती त्यहाँ राजशासनमा जो पदमा बसेका थिए ती सबलाई हटाएर आफ्नै मान्छे राखे। प्रलम्ब बकचाणूर तृणावर्त महाशनिः मुष्टिका हिष्ट विविधः पुतना केशिनेनुकैः, यस्ता यस्ता उसका साथीहरू थिए, तिनीहरूलाई पदमा राख्यो, कसैलाई मन्त्री बनायो, कसैलाई के बनायो। अब तिनीहरूलाई सबैलाई आफ्नो आफ्नो पदमा दियो। पहिलाकालाई धेरैलाई निकालिदियो। निकालेर यिनीहरूलाई आदेश पनि दियो, हे अब जाओ, जहाँ जहाँ बालकहरू भेट्छ तिनीहरू सब बालकहरूलाई जन्मिने बित्तिकै बालकहरू भेटेछ सबलाई मार्यो। कहीँ त्यही विष्णु त्यही बालकको रूपमा त आएको छैन भनेर विष्णु आउँछ भनेर विष्णुको रूपमा आएका होलान्, छिपेर बसेर मलाई मार्छ भनेर त्यहाँ भएका मथुरा भए जन्मे जतिका सबै बालबालिकाहरूलाई मार्न लगायो आदेश। ती राक्षसहरूका थिए उसका साथीहरू, काटौँ खाउँ मारौँ भन्ने पाउँदैन खुसी भए, तिनीहरू पनि गए, त्यसै गर्न लागे। अब यसो गर्न लागेपछि अत्याचार बढ्यो, एउटा नानी भयो, अब कारागारमा अर्को नानी भयो, त्यो पनि मारो, अर्को भयो। यसरी छैठौँ नानीसम्म छजना छोरा छजना भानिज मारो उसले। मारिसकेपछि अब बल्ल अब भगवान्ले अवतार लिने विचार गर्नुभयो। अब सातौँ गर्भ, अब देवकीको गर्भमा स्वयं भगवान विष्णु भगवानका साथमा जो हुनुहुन्छ नि शेषजी, उनै शेषजी नै अब बलरामजीको रूपमा अवतार लिएर आएर अब देवकीको गर्भमा आउनुभयो। सातौँ गर्भ। त्योभन्दा पहिला छवटा गर्भ थिए, ती छवटा बालक जन्मेका थिए, छवटा छोरा जन्मेका थिए, ती छवटा छोरा मरिसकेका थिए, मारिसकेको कंसले। अब सातौँ गर्भ स्वयं सङ्कर्षण शेषजी नै बलरामजीको रूपमा त्यहाँ देवकीको गर्भमा आउनुभयो। आएपछि अब त्यहाँ गर्भै उज्यालो भयो, सबै चकित भए। अब यहाँ भगवानले आदेश दिनुहुन्छ मायालाई, गच्छ देवी व्रजं भद्रे गोप गोप विलङ्कितः रोहिणी वसुदेवस्य भार्यास्ते नन्द गोकुले। भगवानले के आदेश दिनुहुन्छ भने आफ्नी मायालाई, हे माया तिमी जाऊ, गएर देवकीको गर्भमा रहेको मेरा अंश अवतार जो सङ्कर्षणजी हुनुहुन्छ उनलाई खिचेर लगेर भने त्यहाँबाट गर्भबाट तानेर लगेर तिम्रो शक्तिद्वारा त्यो गर्भलाई लगेर वसुदेवजीकी अर्की पत्नी पनि हुनुहुन्छ रोहिणी, अहिले नन्द बाबाको घरमा बस्नु भएको छ गोकुलमा, उनीको गर्भमा लगेर राखिदेऊ तिमीले भनेर मायालाई आदेश दिनुभयो। जो अहिले यहाँ हामीहरूलाई पनि मायाले निद्रा लगाउँछ नि, हो त्यस्तो माया, त्यस्तो मायालाई चाहिँ आदेश दिनुभयो। हो ती मायाले चाहिँ हाम्रो यहाँले हामीलाई पनि माया, हामीहरू कहिले कथामा जान मन नलाग्ने, कहिले राम्रो कर्म गर्न मन नलाग्ने, यस्तो एउटा चिज छ के संसार। हो त्यो चिजलाई, हो त्यसलाई विष्णु भगवान्को माया हो, त्यो मायालाई पठाउनु हो। त्यसले आएर त्यो देवकीको गर्भमा रहेको सातौँमा गर्भ थियो, त्यसलाई खिचेर लगेर रोहिणीको गर्भमा लगेर राखिदियो। त्यहाँ चाहिँ नन्द बाबाको घरमा गोकुलमा हुनुहुन्थ्यो उहाँ, उहाँ लगेर राखिदिनु भयो। अब त्यो मायालाई त कसैले देख्न सक्दैन, कंसले देख्न सक्दैन।
देख्न सक्थ्यो भने अहिले हामी निन्द्रालाई आउनु दिन्थ्यौँ त, त्यो निन्द्रा यहाँ आउनु दिन्थ्यौँ त, देख्थ्यौँ न त। के साह्रो श्री कृष्णचन्द्र भगवानको। अनि रोहिणीको गर्भमा लगेर राखिदेऊ भनेर यसरी भगवानले आदेश दिनुभयो र भन्नुभयो, म पनि वसुदेवजीको आठौँ गर्भ बनेर जानेछु, तिमी पनि नन्द बाबाको घरमा छोरी बनेर अवतार ल्याऊ, अनि वसुदेवजीले मलाई लगेर नन्द बाबाकोमा छोडिदिनेछन्, अनि तिमीलाई ल्याउनेछन्, अनि तिमीलाई कंसले मार्न खोज्दाखेरि तिमी ठुलो देवीको रूपमा प्रकट हुनु, अनि तिमीलाई पनि पृथ्वीमा पूजा हुनेछ भनेर यसरी मायालाई आदेश दिनुभयो। तिमीलाई नाम यसरी राख्नेछन् र पूजा गर्नेछन्, दुर्गेती भद्रकालीति विजया वैष्णवी च कुमुदा चण्डिका कृष्णा माधवी कन्निकेति च माया नारायणी सानी शारदे अम्बिकेति च। यसरी नाम राख्ने नौ दुर्गाको नाम यहाँ बताइदिनु भयो। तिमीलाई नाम राख्ने दुर्गा भन्ने छन्, भद्रकाली भन्ने छन्, विजया भन्ने छन्, वैष्णवी भन्ने छन्, कुमुदा भन्ने छन्, चण्डिका भन्ने छन्, कृष्णा नामले तिमीलाई पूजा गर्नेछन्, माधवी नामले पूजा गर्नेछन्, कन्या कन्यती कन्या भनेर पूजा गर्नेछन्। यसरी नारायणी, ईशा नारायणी, शारदा, अम्बिका, यसरी यस्ता यस्ता नामले तिम्रो पूजा हुनेछ पृथ्वीमा, जाऊ देवी भनेर मायालाई यसरी पठाउनु भयो। अब मायाले आएर देवकीको गर्भलाई खिचेर लगेर रोहिणीको गर्भमा लगेर राखिदिनु भयो र आफू पनि यशोदा मैयाको छोरी बनेर त्यहाँ गर्भमा बस्नुभयो। यता भगवान अब सातौँ गर्भ यहाँ के भयो भने सातौँ गर्भ देखिएको थियो देवकीकोमा, अब एक दिन अब यहाँ मायाले खिचेर लगेपछि देखिन छोड्यो। देखिन छोडेपछि सबैले भने ओहो, अब कंसले के भन्यो भने ओहो त्यो देवकीको छवटा मारिदिएको, मैले छवटा पुत्र मारिदिएको, अब त जन्मिनै डरायो, त्यो बालकै आउनु अब त बाहिरै आउनु डराउनु थाल्यो त्यहाँबाट गर्भबाट। आठौँ गर्भ त के सातौँ गर्भ आएन, अब गर्भैमै मऱ्यो त्यो बालक मेरो डरले भनेर ऊ त्यो खुसी भयो। ओहो शत्रु अब मेरो डरले गर्भमा पहिला त आए गर्भबाट मैले मार्ने, छ छवटा मारिदिएपछि अब सातौँ गर्भ त गर्भैमा डर आएर मेरो डरले मरेछ भनेर खुसी भयो। अब गर्भमा थियो देखेको थियो, पछि खिचेर लगेर त त्यो खिचेर लगेको त थाहा छैन, अनि खिचेर लगेर अथवा तानेर लगेर राखेको। अहिले पनि डक्टरले गर्छन्, ट्रान्सफर गर्छन् नि, त्यस्तै ट्रान्सफर गरेको, गर्भलाई ट्रान्सफर गरेको, त्यसरी शक्ति छ नि देवताको अथवा मन्त्रको। अनि अन्त लगेर राखेको त्यो थाहै भएन उसलाई, गर्भ तुयो मऱ्यो भनेपछि खुसी भयो शत्रु, कंस शत्रु खुसी भयो। यता भगवान् अब आठौँ गर्भ आउनुभयो। आउँदाखेरि अत्यन्तै उज्यालो भयो गर्भै अथवा कारागार नै उज्यालो भयो त्यो मथुरामा। अब कारागारमा उसको राजधानीको छेउमै बनाएको त्यो कारागार, त्यो कारागारमा अब उज्यालो भयो सबैतिर, भगवान् स्वयं साक्षात परब्रह्म परमात्मा आउँदाखेरि। अनि त्यहाँबाट अब ब्रह्माजी पनि आउनुभयो, त्यहाँ आएर गर्भस्थ भगवानको स्तुति गाउनुहुन्छ। सत्यम व्रतम सत्यपरम त्रिसत्यम सत्यस्य योनि निहितं च सत्यै सत्यस्य सत्यमृत सत्यनेत्रम सत्यात्मकं त्वं शरणं प्रपन्ना। ब्रह्माजीले भगवानको गर्भस्थ भगवानको स्तुति गाउनुहुन्छ। हो प्रभु तपाईँ सत्य स्वरूप हुनुहुन्छ, सत्य कहिले पनि तपाईँले असत्य कहिले बोल्नुहुन्न, सत्य बोल्नुहुन्छ। यसरी नै सत्य हामीहरूलाई भन्नुभएको थियो, म पृथ्वीमा अवतार लिन्छु, पृथ्वीको भारलाई हल्का गर्छु भनेर भन्नुभएको थियो। तपाईँले भनेको कुरा सत्य कुरा गर्दै हुनुहुन्छ, तपाईँ सत्य स्वरूप हुनुहुन्छ, तपाईँको म शरणमा पर्दछु, तपाईँलाई मैले स्तुति गर्दछु। एका यो न हो, तपाईँ एक मात्रै ईश्वर भनेको तपाईँ मात्रै हुनुहुन्छ, हामी सबै देवता हौँ, तपाईँलाई सहयोग गर्नेवाला भन्ने भन्दै ब्रह्माजीले स्तुति गर्नुहुन्छ। अब स्तुति गरिसकेपछि यता अब आठौँ गर्भको अब यसरी कंस पनि अब त्यो उज्यालो देखेको छ, डराएको छ, कहीँ मेरो शत्रु त आएको छैन। अब यहाँ कंसले के गर्थ्यो अरे भने, त्यो दालमा हामीहरू दाल बनाउँदा के के बनाउँदाखेरि जिरा लगाउँछौँ नि, त्यो डर छ नि तेलमा यसो जिरा पुऱ्याउँदाखेरि खोर्सानी सुसु हुन लाग्छ। त्यस्तो केही दालमा सागमा सब्जीमा कालो चिज देख्यो भने कहीँ कृष्ण त होइन, यस्तो माया त उसले देख्नै नहुने, कालो चिज देख्नै नहुने, डराइहाल्ने, बा कृष्ण त होइन, त्यो मेरो शत्रु त होइन भनेर डराइहाल्ने। कालो चिज देख्छ त डराइहाल्ने, कृष्ण भनेर जताततै कृष्ण कृष्ण, यही कृष्ण होइन, यही त होइन कृष्ण, यही त होइन कृष्ण, यही त होइन, त्यस्तो भइसकेको, जताततै कृष्णै कृष्ण देख्ने भइसकेको, कालो चिज उसले देख्नै नहुने। अनि त्यस्तो यहाँ भनिदिएको थियो आकाशवाणीबाट कृष्णको रूपमा आठौँ गर्भबाट तेरो मृत्यु हुन्छ भनेर। हामीहरू के हुँदैछ अब तयारी हुँदै हुँदैछ।
2:45मा भनेको थिएँ, 2:45 ठ्याक्कै भएछ। ठ्याक्कै कथा पनि ठिक हो। श्री कृष्णचन्द्र भगवानको।
जय।